संस्था कायम गर, संवैधानिक राज संस्था कायम गर, हिन्दू राष्ट्र कायम गर।
गली गलीमा हल्ला छ, गली गलीमा हल्ला छ, पूर्व पश्चिम हल्ला छ, पूर्व पश्चिम हल्ला छ।
जसरी हिजो मदन भण्डारी यो राष्ट्रको चाहिँ लागि घातक थियो भनेर चाहिँ विदेशीले चाहिँ पहिचान गरेपछि चाहिँ मदन भण्डारी हत्याकाण्ड भयो, त्यस्तै दरबार हत्याकाण्ड भयो र त्यसको जिम्मा कसलाई?
हाम्रो भाषा हाम्रो भेष, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राजा ल्याऊ, राजा ल्याऊ, जनता जागौ, राजा ल्याऊ, हाम्रो राजा हाम्रो देश, नागरिक सुरक्षा कायम गर, नागरिक सुरक्षा कायम गर, हाम्रो राजा हाम्रो देश, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
हाम्रो मोटरसाइकल र्यालीका सहभागीहरू आउनुहुने भएकोले सोही अनुरूप व्यवस्था गरी सबैले सहयोग गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद साथीहरू।
जुन बाटोबाट आएको थियो त्यो आएको बाटो नै गलत छ। तपाईँको 12 बुँदे चाहिँ सम्झौताबाट आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नै गलत छ।
हिजोको दिनमा त सही लागेको थिएन तपाईँलाई?
आज तपाईँको चाहिँ गणतन्त्र स्थापना भएको 10 वर्ष बित्दा नबित्दै आज नेपाली जनताहरू देख्नुभयो, आज चाहिँ हिजो धनगढी, बुटवल, तपाईँको पोखरा, चाहिँ नेपालगञ्जदेखि लिएर हजारौँ नेपाली जनता स्वतःस्फूर्त रूपमा नेपालको विशुद्ध रूपमा राष्ट्रिय झन्डा बोकेर सडकमा किन छन् त भन्दा आज यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सही थिएन, आफैमा गलत थियो। नेपाली दलका मैले भन्दैछु, नेपालका केही राजनीतिक दलका नेताहरूलाई पात्रका रूपमा प्रयोग गरेर होइन, नेपालका अनि विदेशीका सिद्धान्तहरू, हिजो मार्क्सवाद भनियो, लेनिनवाद भनियो, अनि विदेशीका सिद्धान्तहरू लागू गर्नलाई यहाँका केही राजनीतिक दलका नेताहरूलाई पात्रका रूपमा प्रयोग गरेर चाहिँ हाम्रो नेपालको चाहिँ मौलिकता सिद्ध्याउने काम गरे, यहाँको धर्म संस्कार संस्कृति सिद्ध्याउने काम गरे।
अहिले चाहिँ
र अझ महत्त्वपूर्ण कुरा के भने जो यो देशको अभिभावकको रूपमा रहेर बसेको गौरवमय राज संस्था थियो, राज संस्थालाई समेत चाहिँ अनेक लान्छना लगाएर, दरबार हत्याकाण्डको चाहिँ लान्छना लगाएर र यावत कुराहरूको लान्छना लगाएर राज संस्थालाई पाखा लाउने काम गरियो। जसरी हिजो मदन भण्डारी यो राष्ट्रको चाहिँ लागि घातक थियो भनेर चाहिँ विदेशीले चाहिँ पहिचान गरेपछि चाहिँ मदन भण्डारी हत्याकाण्ड भयो, त्यस्तै दरबार हत्याकाण्ड भयो। र त्यसको जिम्मा कसलाई, त्यसको चाहिँ दोष कसलाई लगाइयो त भन्दा महाराजधिराजलाई लगाइयो। वास्तवमा अहिले आएर त छर्लङ्ग भयो नि त। हिजो चाहिँ 10 वर्षीय जनयुद्धमा माओवादीलाई कसरी अगाडि सारिएको रहेछ भने त आज भारतले बोलिरहेको छ, आज त विदेशीहरूले बोलिरहेका छन्। यतिसम्म पनि छर्लङ्ग भइसक्दा पनि अझै पनि नेपाली जनताले बुझ्नु भएन भने र केही हदसम्म बुझ्नु भएको छ। यसको ज्वलन्त उदाहरण त तपाईँले आज देशव्यापी रूपमा नेपाली जनताहरू दलीय स्वार्थभन्दा माथि उठेर सडकमा उत्रेका छन् नि त। आज यहाँभन्दा प्रमाण तपाईँहरूलाई के चाहियो कि यो गणतान्त्रिक व्यवस्था नेपालको भूमिको लागि, नेपाली जनताको लागि सही छैन भन्ने कुराहरू हामी पनि प्रश्न भएका छौँ, तपाईँहरू पनि प्रश्न हुन जरुरी छ।
संविधान नै खारिज गर्नुपर्ने भन्नुभएको छ। संविधान पुरै खारिज गर्नुपर्ने कि त्यसमा सङ्घीयता मात्रै हटाउनु पर्ने?
जस्तो यो अहिलेको संविधान त पूर्ण रूपमा खारेज गर्नुपर्छ, किनभने यो यसको प्रक्रिया नै गलत छ, हामीले भनिरहेका छौँ। जस्तो अहिलेको संविधानमा हिजो चाहिँ गणतन्त्रको स्थापना त नेपाली जनताले चाहेका थिएनन् नि त, चाहिँ धर्मनिरपेक्षता भन्ने त कहाँ उठेको थियो होइन? नेपाललाई हिन्दू राष्ट्रबाट हटाउनुपर्छ भनेर कुन चाहिँ नेपाली जनताले माग गरेको थिएन नि त। आज तपाईँले 90% भन्दा बढी नेपाली जनताले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर मत दिएको तपाईँहरूलाई पनि थाहा छ नि त। तर त्यो मतलाई चाहिँ पाछा लगाएर आज पोका पारेर राखेको छ, त्यो मतलाई चाहिँ सर्लक्क पाखा लगाएर आज जबरजस्ती रूपमा धर्मनिरपेक्षता लागू गरेको छ। वास्तवमा धर्मनिरपेक्षता भन्ने नै गलत छ। तपाईँहरू धर्मनिरपेक्षताको अर्थ नै गलत छ कि धर्मनिरपेक्षता भनेको कुनै कुरा पनि मेरो अपेक्षा छैन भन्ने हो नि त। धर्मनिरपेक्ष भन्ने राष्ट्र नै हुँदैन, जुनै पनि एउटा राष्ट्रको धर्म हुन्छ, आफ्नो धर्म हुन्छ। तसर्थ त्यो पनि गलत छ। सङ्घीयता हामीले पटक पटक भन्यौँ, नेपाली भूमिले, नेपालको त्यो एउटा भौगोलिक उसले नेपाली जनताले सङ्घीयता धान्न सक्दैन। आज देख्नुहोस् प्रत्येक जिल्लामा, प्रत्येक चाहिँ वडामा हेर्नुहोस् कति खर्च छ। आज चाहिँ सम्पूर्ण तपाईँ एकजना व्यक्तिको भागमा लगभग 37,000 रुपियाँ ऋण छ अहिले, त्यो ठेक्न नसक्ने अवस्था छ। नेपाली जनता घाँस बाँस कपासको व्यवस्था गर्न नसक्ने अवस्थामा तपाईँलाई 37,000 बराबरको ऋण थोपरिएको त दिएको छ। यसको कारण हो सङ्घीयता। तसर्थ पनि हामीले सङ्घीयताको खारेजीको पनि माग गरेका छौँ।
तपाईँलाई चाहिँ जस्तो पहिला गणतन्त्रको स्थापना हुने बेला पनि जनता स्वस्फूर्त आएका छन् भन्ने गरिन्थ्यो, अहिले।
होइन, तपाईँ भ्रममा हुनुहुन्छ, अझै पनि तपाईँ भ्रममा हुनुहुन्छ। नेपाली जनतालाई भ्रम सृजना गरिएको थियो नेपाली जनताको। तपाईँ गरिब गाउँ गाउँमा हेर्नुहोस् त, आज नेपाली जनतालाई यति चाहिँ म्यानिपुलेट गरिएको थियो नेपाली जनतालाई। तपाईँको हरेक घरमा रोजगारीको सृजना गर्छौँ भनेका थिए। आज विदेश जानबाट चाहिँ बाध्य भएका ती नेपाली दाजुभाइलाई नेपालमै रोजगारी सृजना गर्छौँ भनेका थिए। भारतीय विस्तारवादका विरुद्धमा नारा लगाइएको थियो, भारतीय विस्तारवादका विरुद्धमा हामी सुरुङ युद्ध गर्छौँ भनेका थिए। आज भयो भएन नि त। सिद्धान्तमा थियो, तपाईँको आँखामा छारो हालिएको थियो, तर व्यवहारमा हेर्नुहोस् त आज हजारौँको युजमा चाहिँ सङ्ख्यामा नेपालीहरू बाहिरिएका छन्। हजारौँको सङ्ख्यामा बाकसमा प्याक भएर मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू आज नेपाल फर्किएका छन्। यो कति विडम्बनाको कुरा छ भनेपछि अब हामीले बुझ्न जरुरी छ, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामी नेपाली जनताको हितमा छैन, हाम्रो राष्ट्रको हितमा छैन, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको सार्वभौमसत्ता, हाम्रो देशको भौगोलिक अखण्डताका विरुद्धमा छ। तसर्थ अब तपाईँ हामी सम्पूर्ण नेपाली जनता सडकमा उत्रेर स्वतःस्फूर्त रूपमा कुनै पनि राजनीतिक दलको झन्डा होइन, नेपालको झन्डा बोकेर अब हामी सडकमा उत्रिन जरुरी छ। र यो व्यवस्था भने हामी सरकार परिवर्तनका कुरा गरिरहेका छैनौँ, हामी यो व्यवस्था परिवर्तनका कुरा गरिरहेका छौँ। यो व्यवस्था परिवर्तनका निमित्त आज तपाईँ हाम्रो बलिदानले भोलि इतिहासले हामीलाई गर्व गर्ने वातावरण तपाईँ हामीले सृजना गर्नुपर्छ भनेर म सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
के छ राजसंस्था आउँदामा चाहिँ अहिले देशमा भइराखेको छ, यो समस्याहरू हराएर जान्छन्?
होइन, हामी तुलनाको कुरा गरिरहेका छौँ। तुलनात्मक हिसाबले हिजो हामीले 7 सालको परिवर्तन पनि हामीले अध्ययन गरेका छौँ। 17 सालको परिवर्तन पनि हामीले अध्ययन गरेका छौँ। 17 साल 27 चाहिँ तपाईँको 28 चाहिँ 46 62 63 हुँदै आज हेर्नुहोस् त, आज तुलनात्मक हिसाबले हिजोका दिनमा र आजका दिनमा कति फरक छ। हिजो हामीले त भनेका छौँ हामी राज संस्था पुनर्स्थापना हुने बित्तिकै यो सम्पूर्ण रूपमा समापन हुन्छ भन्ने होइन, समाधान हुन्छ भन्ने होइन। फेरि यसको खबरदारी गर्ने, यसलाई कसरी सही ढङ्गले अगाडि लाने त्यो तपाईँ हाम्रो हातमा छ।
आदरणीय साथीहरू, अब हामी लगभग कार्यक्रम सञ्चालन गर्ने मनस्थितिमा पुगिसकेका छौँ, किनकि लामो समय भइसकेको छ।
मैले भनिसकेँ चाहिँ राज संस्था पुनर्स्थापना भएपछि पनि नेपाली जनता फेरि भोलि राज संस्थाले गलत गर्यो भनेपछि राजतन्त्रमा गलत थियो भने त हामीले प्रश्न उठाउन सक्नु पर्यो नि त।
यो माइक सिस्टम मिलाउनलाई अलिकति समय लाग्यो। यो अगाडिको लाइनमा पत्रकार साथीहरूलाई छुट्याइएको छ, त्योभन्दा पछाडिको लाइनमा चाहिँ राष्ट्रिय शक्ति नेपालका अभियन्ता साथीहरू, नेताहरू र आमन्त्रित हाम्रा नेताहरू हुनुहुन्छ पछिल्लो साइडमा।
हामी हिजो हामीले गणतान्त्रिक व्यवस्थामा प्रश्न उठाउन नसक्दाको अवस्था हामी भोगिरहेका छौँ। भनेपछि हामीले त्यो स्थिति फेरि सृजना हुन नदिन निरन्तर खबरदारी, निरन्तर चाहिँ सुशासनका कुराहरू, निरन्तर रूपमा यहाँ आउने अन्याय अत्याचार र भ्रष्टाचारका विरुद्धमा तपाईँ हामी जस्तो सचेत नेपाली नागरिकले चाहिँ आवाज उठाउनुपर्छ भन्ने मेरो मान्यता हो।
त्योभन्दा पछाडिपट्टि अरू दर्शकहरू बसिदिनुहोस्। यो अगाडिपट्टिका साथीहरूलाई पछाडि सारिदिनुका निमित्त प्रहरी साथीहरूलाई सहयोग गरिदिनु हुन र हाम्रा भोलिन्टियर
के छ राज संस्थामा चाहिँ पाउनु भएको थियो, अहिले गणतन्त्र मुर्दाबाद भनेर नारा लगाइराख्नु भएको छ, यो बजाउन
होइन होइन
साथीहरूलाई पनि अनुरोध गर्छौँ।
नारा लगाउन पाउनु भएको थियो?
होइन होइन, हामी हिजो मैले भनिसकेँ, हिजो आवश्यकता महसुस जब जब नेपालमा चाहिँ आवश्यकता महसुस हुन्छ तब तब परिवर्तन हुन्छ।
अगाडिपट्टि प्रहरी साथीहरूको अगाडिपट्टिका साथीहरू पछाडि राखिदिनुहोस्, पछाडि सारिदिनुहोस्। पत्रकार साथीहरूका बाहेक यो अगाडि अरू साथीहरू नआइदिनु होला, साइडबाट हिँड्नु होला या अगाडि नआइदिनु होला।
परिवर्तन आज हरेक प्रत्येक 10 वर्षमा देशले परिवर्तन खोजिरहेको हुन्छ। जहाँ समस्या हुन्छ समाधान सँगसँगै हुन्छ।
र त्योभन्दा पछाडि राष्ट्रिय शक्ति नेपाल अभियानका अभियन्ता साथीहरू र अन्य हाम्रा आमन्त्रित नेता साथीहरू पछाडिको ब्यानरमा बसिसक्नु भएको छ, बसिदिनु होला।
तसर्थ अहिलेको लोकतान्त्रिक गणतन्त्रमा हिजो राजतन्त्रात्मक व्यवस्था हुँदाभन्दा यावत धेरै समस्याहरू भएको कारणले गर्दा फेरि हामी पुनः त्यही सुधारिएको राज संस्था, संविधानभित्र रहेको राज संस्थाको परिकल्पना गरिरहेको।
त्योभन्दा पछाडिपट्टि अरू साथीहरू बसिदिनु होला।
के छ यो राज संस्थाकै कुरा गरिराख्नु भएको छ? राजा त एउटा मात्र यो वंशाणुमा जाने गरिन्छ, गणतन्त्रमा त तपाईँ पनि हुन सक्नुहुन्छ, अरू जो कोही पनि हुन्छ।
यो साइडमा बसेका साथीहरू, त्यहाँ पैदल यात्रीहरूलाई डिस्टर्ब नहुने
यो
होइन, यस्तो भयो जस्तो
गरी मिलेर साइड
राज संस्था चाहिँ किन मनपर्छ?
हामीले अभिभावकीय राज संस्थाको परिकल्पना गरिरहेका छौँ।
अलिकति पछाडिपट्टि गएर बसिदिनु भयो भने राम्रो होला।
जस्तो यो राष्ट्रको अभिभावक भनेर अहिले तपाईँले राष्ट्रपतिलाई भन्नुहुन्छ नि, त्यो एउटा राष्ट्रपति व्यवस्था। हामीले त्यो सँगसँगै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि त कुरा गरिरहेका छौँ नि त। यो देशको राष्ट्र प्रमुख कुनै दलको हुनुहुँदैन, त्यो दलको व्यक्तिले तपाईँको चाहिँ हकहितको लागि काम गर्छ, मेरो हकहितको लागि काम गर्छ, गर्दैन नि त।
यो
तसर्थ विशुद्ध रूपमा दलीय स्वार्थभन्दा माथि उठेको व्यक्तिले मात्र यो देशको भौगोलिक अखण्डता, यो देशको स्वाभिमान, यो देशको सार्वभौम सत्ताको लागि बोल्छ र चाहिँ राजालाई के हुन्छ भन्दा भोलि मेरो देश, मेरो चाहिँ वंश यो देशको राजा हुनुपर्छ भनेर पनि यो देशका चाहिँ राष्ट्रियता बचाएर राख्छ भनेर पनि हामीले राज संस्थाको चाहिँ माग गरिरहेका हौँ।
आदरणीय साथीहरू, यहाँहरूको यो जनसहभागिता, यहाँहरूको यो उपस्थितिका लागि राष्ट्रिय शक्ति नेपाल हार्दिक स्वागत गर्दछौँ। अब हामीले यो
के छ राजा आउँदैमा चाहिँ यसरी राजा आउनलाई चाहिँ राजा देश बचाउ भनेर सडकमा आइराख्नु भएको छ, कराइराख्नु भएको छ, नारा लगाइराख्नु भएको छ, राजा आउन चाहिँ तयार हुनुहुन्छ?
सडकको कार्यक्रम भएको हुनाले हामीले वक्ताहरूलाई सिधै बोलाउनेछौँ।
होइन, हुनुपर्छ।
उहाँहरूले एकदम समयको पाबन्दीलाई ख्याल गरेर
अब उहाँ यो देशको नागरिक भएर बस्नु भएको छ अहिले। यदि उहाँलाई पनि यो देशको माया छ भने उहाँ अब यो देशको अभिभावक भएर निस्किनुपर्छ, यो देशको नेतृत्व गर्न सक्नुपर्छ।
दुई मिनट नटोर्याइकन आफ्नो कुरा राखिदिनु होला। र
अब चाहिँ उहाँले हाम्रो उहाँलाई चाहिँ आग्रह पनि हो यो, होइन?
यो कार्यक्रमलाई
हुन्छ, हस्, धन्यवाद।
उहाँलाई राजा बन्नु छ बन्नु छैन हामीलाई थाहा छैन, तर हामीलाई चाहिँ अब यो देशको लागि अभिभावकीय राज संस्थाको आवश्यकता महसुस भएको छ।
अगाडि बढाउनका निमित्त राष्ट्रिय शक्ति नेपालका संयोजक।
हस्।
हस्, धन्यवाद।